नमस्कार, यो हाम्रो डेनमार्क कोपेनहेगन निवासी हाम्रो लालबन्दीको दाई हुनुहुन्छ भुवन ध्वज थापा। उहाँले विभिन्न सामाजिक काम गरिरहनु भएको छ। अनि मलाई हाम्रो यहाँ रोजित केसी भाइले भने मेरो ठाउँमा यस्तो यस्तो छ दाई, एउटा व्हिलचेयर सहयोग गर्नु भनेर उसले मलाई भनेपछि मैले उहाँलाई भने दाई हाम्रो लालबन्दीमा यस्तो यस्तो छ, रामपुरमा केही गर्नु पऱ्यो भने ल म किनिदिन्छु नि त भाइ भनेर उहाँले अहिले तपाईँलाई यो सहयोग उहाँ विदेश बस्नुहुन्छ, उहाँले किनेर पठाएको हो। र उहाँले विभिन्न यस्तै गर्नु, कसैलाई व्हिलचेयर, कसैलाई यो बैशाखी, स्कुल ब्यागहरू त्यस्तै सामाजिक काम गरिरहनु भएको छ। ल हाम्रो विदेश बस्ने भुवन ध्वज थापालाई thank you so much. र हाम्रो यसमा अहिले हाम्रो आदरणीय वडा अध्यक्ष दाई पनि सँगै हुन्छ, उहाँको रोबरमा तपाईँलाई हामीले एउटा व्हिलचेयर गरेका छौँ। भविष्यमा त्यस्तो अब बिग्रियो सो मच आदरणीय श्याम दाई लगायत सम्पूर्ण विष्णुजी, लायन्स क्लब लालबन्दी सिटीको टिमलाई पनि thank you so much.
धन्यवाद, धन्यवाद।
चलेन अहिले धन्न बैशाखी टेकेर अलिअलि हिँड्छ।
के नाम तपाईँको?
रत्नबहादुर।
रत्नबहादुर पाख्रिन।
पाख्रिन।
रत्नबहादुर पाखरिन।
ए ल, अब हिँड्न सजिलो हुन्छ है त, तपाईँलाई अप्ठ्यारो भइरहेको थियो।
दुइटा यसो गरेर हात यसो समाउनु न फोटो खिच्ने बेलामा यसरी।
बिचरा।
रोज यसो टेक्निक सिकेर बाजेलाई सिकाउनु।
नमस्कार है हजुर सबैलाई नमस्कार। हाम्रो यो डेनमार्कको कोपेनहेगन निवासी भुवन ध्वज थापाद्वारा चाहिँ तपाईँलाई यो सहयोग आएको हो होइन। उहाँ विदेशमा बस्नुहुन्छ, उहाँ लालबन्दीकै हो, तर उहाँ कमाउनलाई विदेश बस्नुहुन्छ। विष्णुजीले भन्नुभयो यस्तो यस्तो मेरो गाउँमा यस्तो एकजना ऊ हुनुहुन्छ, उहाँलाई एउटा व्हिलचेयर चाहियो भनेपछि उहाँले व्यक्तिगत किनेर पठाइदिनु भएको हो, कुनै यो संस्थाबाट आएको होइन, उहाँले आफ्नो व्यक्तिगत तवरले किनेर पठाइदिनु भएको हो। ल तपाईँलाई सजिलो होस् त भनेर, अब जे हुनु त दुःखले भइसक्यो होइन, त्यसैको लागि हो। हस् धन्यवाद हजुर। ल ल बाबु एउटा फोटो खिच्यो अब।